नै तिनी अझै बोलिरहेका छन्। विश्वासद्वारा मृत्यु नचाखी हनोक स्वर्गमा उठाइ लगिए र तिनी कतै फेला परेनन्, किनकि परमेश्वरले तिनलाई लानुभएको थियो। तिनी उठाइ लगिनुभन्दा अघि परमेश्वरलाई तिनले प्रसन्न पारेका कुराको पुष्टि भएको थियो। विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। आमेन।
Amen. I pray.
म प्रार्थना गर्नेछु।
Lord Jesus
आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता,
we come to here for worship God.
आज हामी तपाईँ परमेश्वरको आराधना गर्न आएका छौँ।
This time we want to listen your word.
अहिले हामी तपाईँको वचन सुन्न चाहन्छौँ प्रभु।
This time you send to us your Holy Spirit.
अहिले तपाईँको पवित्र आत्मा हामीहरू बिचमा पठाउनुहोस्।
We want to glory through this worship service.
अनि यो आराधनाबाट तपाईँ परमेश्वरको हामी महिमा गर्न चाहन्छौँ।
God bless Emmanuel churches.
अनि यो मण्डललाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्।
God bless this time come to church worship all churches.
अनि परमेश्वर जो पनि यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण विश्वासलाई तपाईँ परमेश्वरले आशिष दिनुहोस्।
We want to give the glory to for only our fathers.
अनि हामीहरू परमेश्वर पितालाई महत्व महिमा दिन चाहन्छौँ।
We pray in Jesus' name.
अनि प्रार्थना येशू प्रभुको नाममा गर्दछौँ।
Amen.
आमेन, आमेन।
So, are you happy people?
के तपाईँ खुसी हुनुहुन्छ?
Amen. God said, you are happy people.
परमेश्वरले भन्नुभयो कि हामी परमेश्वरको जनहरू हमेसा खुसीका सन्तान हौँ,
Why God is our Father.
किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ।
God give to you eternal life.
अनि परमेश्वरले हामी सबैलाई अनन्त जीवन दिनुभएको छ।
Jesus, our Savior.
अनि प्रभु येशू ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ।
Holy Spirit always with you, help you, guide you.
अनि पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ र उहाँले तपाईँलाई अगुवाई गर्नुहुन्छ अनि अगाडि बढाउनुहुन्छ।
Today also you come to here worship God because you are happy.
अनि तपाईँहरू यहाँ आउनुहुन्छ, हामी सबै मिलेर यहाँ हामी खुसी आनन्द भएका छौँ।
God said you are happy people.
अनि परमेश्वरले भन्छ हामी खुसीका मानिसहरू हौँ।
What is believe?
विश्वास भनेको के हो?
I am happy people.
विश्वास भनेको यसको अर्थ यही हो कि म खुसी छु।
God called to you.
परमेश्वरले तपाईँलाई बोलाउनुहुन्छ,
You are righteous people.
भन्नुहुन्छ तपाईँहरू धर्मी हुनुहुन्छ।
I am righteous people.
अनि मलाई पनि धर्मी भन्नुहुन्छ।
God called to you. Your citizenship is kingdom of heaven.
अनि परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि तपाईँ हाम्रो नागरिकता चाहिँ स्वर्गको हो भन्नुहुन्छ।
You can go to heaven because you are happy people.
हामी स्वर्गमा जान सक्छौँ किनभने हामी खुसीका सन्तानहरू हौँ। आमेन।
But without faith, we cannot go to heaven.
तर अर्को एउटा कुरा पनि छ, विश्वास बिना हामी परमेश्वरको राज्यमा जान सक्दैनौँ।
Because today I want to teach to you about faith.
त्यसैले गर्दा आज म तपाईँहरूलाई विश्वासको बारेमा सिकाउन चाहन्छु।
Are you believe that? Can you go to heaven?
के तपाईँहरूले विश्वास गर्नुहुन्छ तपाईँहरू स्वर्गमा जानुहुन्छ भनेर?
Amen. Amen.
Amen.
Do you receive Holy Spirit?
के तपाईँहरूसँग पवित्र आत्मा हुनुहुन्छ?
Amen. Holy Spirit always with you.
पवित्र आत्मा तपाईँहरूसँगै हुनुहुन्छ।
Always Holy Spirit guide you until go to heaven. Guide you.
अनि पवित्र आत्माले तबसम्म तपाईँहरूलाई अगुवाई गर्नुहुनेछ जबसम्म हामी सबै स्वर्गमा जाँदैनौँ।
This time also Holy Spirit guide you.
अनि अहिले पनि पवित्र आत्माले तपाईँलाई अगुवाई गर्दै हुनुहुन्छ।
Listen God's word.
त्यसैले गर्दा परमेश्वरको वचन ध्यानसँग सुन्नुहोस्।
Good worship to God.
असल तरिकाले परमेश्वरको आराधना गर्नुहोस्।
What Satan say to you,
कतिपल्ट शैतानले के भन्छ भन्दा,
don't listen God's word.
परमेश्वरको वचन नसुन भन्छ।
Satan temptation you, go out, go out. Waste time.
अनि परमेश्वर शैतानले जब तपाईँलाई परीक्षा गर्छ तब त्यतिखेर भन्नुहोस् शैतान मबाट हटिजा भनेर भगाइदिनुहोस्।
Talking, Friend, talking friend.
अनि कतिपल्ट शैतानले पनि साथी साथीमा कुरा गर्न सिकाउँछ।
This time we want to throw out Satan by Holy Spirit.
अहिले चाहिँ हामी शैतानलाई पवित्र आत्माको शक्तिद्वारा यहाँबाट हामी बाहिर भगाउन चाहन्छौँ।
God said, I seek who is good worshiper, good worshiper.
अनि परमेश्वरले हेर्नुहुन्छ, यी मानिसहरूमध्ये को चाहिँ मेरो असल आराधक छ त आराधना गर्ने भनेर हेर्नुहुन्छ।
God seek good worshiper, God give to blessing.
अनि परमेश्वरले असल आराधकलाई हेर्नुहुन्छ, खोज्नुहुन्छ र त्यसलाई आशिष पनि दिनुहुन्छ।
Amen.
Amen.
Now we want to divide God's word
अहिले हामी परमेश्वरको वचनलाई भाग गर्नेछौँ।
because good listen.
त्यसैले गर्दा ध्यानसँग सुन्नुहोस्।
Mera word nai God's word.
यो मैले भनेको शब्दहरू होइन, यो त परमेश्वरको वचन हो।
God's word, living word,
अनि परमेश्वरको वचन चाहिँ जीवित छ अनि क्रियाशील छ।
activity word. When you listen God's word,
जब परमेश्वरको वचन तपाईँ सुन्नुहुन्छ
God's word change your heart
अनि परमेश्वरको वचनले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ
to be good wishes.
अनि साँचो विश्वासी बन्नुहुनेछ।
Amen.
आमेन।
자, what is faith? What is faith?
अनि Faith विश्वास भनेको के हो त?
Faith is God's pakahe, paka.
विश्वास भनेको सरल भाषामा परमेश्वर हुनुहुन्छ है भन्नु हो।
God's living God.
परमेश्वर जीवित हुनुहुन्छ है भन्नु हो।
God give us grace.
अनि प्रभुले हामीलाई अनुग्रह गर्नुहुन्छ है भन्नु हो।
Amen.
आमेन।
Are you believe that?
के विश्वास गर्नुहुन्छ यो कुरामा?
God give to you grace.
परमेश्वरले तपाईँलाई अनुग्रह दिनुहुन्छ।
God see you who come to this church now.
परमेश्वरले तपाईँहरूलाई सबैलाई हेरिराख्नु भएको छ को चाहिँ साँचो मनले चर्चमा आएको छ भनेर।
God seek who is now good, sincerely worships God.
अनि परमेश्वरले हेर्नुहुन्छ साँच्चै नै साँचो मनले नै यहाँ आराधना गर्नको लागि को आएको छ त भनेर हेर्नुहुन्छ।
And seek those who seek and bless to them.
अनि जो चाहिँ साँच्चै नै साँचो मनले आएको छ त्यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले आशिष दिनुहुन्छ।
I am Korean.
म चाहिँ कोरियन हुँ, दक्षिण कोरियाको।
South Korea. South Korea many, many church good serve to God.
अनि दक्षिण कोरियामा चाहिँ धेरै मण्डलीहरू छन् र उनीहरूले असल तरिकाले आराधना गर्छन्।
Because now Korea, South Korea develop in the world, say 10th developed countries.
अहिले चाहिँ त्यही भएर राम्रोसँग साँचो मनले आराधना गरेको कारणले गर्दाखेरि कोरिया अहिले विश्वमा 10औं नम्बरमा विकसित राष्ट्रमा गनिन्छ।
But 70 years before divide North Korea,
70 वर्ष पहिला उत्तर कोरिया र दक्षिण कोरिया दुई भागमा भयो।
there are communist country because have no church,
अनि उत्तर कोरियामा चाहिँ कम्युनिस्ट शासन भएको कारणले गर्दा त्यहाँ मण्डलीहरू स्थापना गर्न दिएन।
not believe God, have no churches.
अनि उनीहरूले चाहिँ परमेश्वरलाई विश्वास नगरेको कारणले गर्दाखेरि मण्डली पनि भएन।
Because God not blessing to North Korea.
अनि त्यही भएर उत्तर कोरिया अहिले पनि एकदमै खराब अवस्थामा छ।
Nowadays, North Korea very, very poor country.
अहिले चाहिँ उत्तर कोरिया चाहिँ धेरैभन्दा धेरै गरिब देशमा गनिन्छ त्यो पनि।
Why?
किन?
South Korea give to grace of God, North Korea not give to grace God.
किनभने उत्तर कोरियाले कहिले पनि परमेश्वरलाई विश्वास गरेन र अनुग्रह प्राप्त गरेन, तर दक्षिण कोरियाले परमेश्वरलाई विश्वास गर्यो र अनुग्रह पनि प्राप्त गर्यो।
God is sure.
अनि परमेश्वर साँच्चै नै हुनुहुन्छ
God is grace sure.
अनि परमेश्वरको अनुग्रह पनि साँच्चै छ।
Amen.
Amen.
Because Jesus only pleasure, take pleasure, who is good believer.
त्यसैले गर्दा येशूले ती व्यक्तिहरूबाट आफ्नो महिमा लिनुहुन्छ जो चाहिँ असल विश्वासी छ।
Today Hebrew 6 without faith we cannot give pleasure to God.
अनि हिब्रूको 11 त्यसको 6 पदमा हामी भन्छ विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ भनेको छ।
God is sure.
परमेश्वर साँच्चै हुनुहुन्छ।
Here God is paka, paka here.
के परमेश्वर यहाँ पक्कै हुनुहुन्छ हाम्रो बिचमा भन्ने विश्वास छ?
Because don't talking, don't Don't
यसको मतलब यदि परमेश्वर यहाँ हुनुहुन्छ भने तपाईँहरू बोल्नुहुने छैन रे।
이 children go another room.
यो बच्चाहरू
You go another room.
पठाइदियो यिनीहरूलाई, जा बच्चाहरू जा, जा।
Another room go.
अब तिमीहरूले गिफ्ट पनि हरायो तिमीहरूले, जा।
Who give you believe?
विश्वास कसले दिन्छ तपाईँलाई?
Yourself take believe?
के तपाईँहरूले आफैमा विश्वास गर्नुभएको हो?
Nahi.
होइन।
Believe is God's gift, gift.
विश्वास परमेश्वरको दान हो
God's grace.
अनि परमेश्वरको अनुग्रह हो।
We are very wisdom because we receive, we believe God nahi.
हामीले धेरै सुनेर हामीले विश्वास गरेको होइन कि
Hello, hello, hello.
यो नानीहरू, नानी धेरै जानु पर्दैन, एउटै बिहा भइहाल्छ, एउटै बिहा भइहाल्छ, थोरै छन् आज बच्चा।
Pastor, hello. Come, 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 come. Korea Church man, Balsangati Church, different time, different times.
त्यही भएर कोरियामा चाहिँ बाल सङ्गतिको समय अर्कै समय हुन्छ त्यो,
Why? Balsangati Church leaders listen and worship to necessary.
किनभने बाल सङ्गतिका जवानहरूले, टिचरहरूले पनि त यहाँ वचन सुन्नुपर्छ, त्यो आवश्यकता छ भनेर।
Another time to Balsangati.
अनि अरू समय निकाल्नुपर्छ बाल सङ्गतिको लागि।
Worship time, all together worship, all together listen God's word.
अनि आराधनाको बेलामा सबै मिलेर प्रभुको वचन सुन्नुपर्छ, उहाँको आराधना गर्नुपर्छ।
Amen.
Amen.
Who gave you your faith?
तपाईँको जीवनमा विश्वास कसले प्रदान गर्यो?
에베소 2:8
हामी हेर्नेछौँ एफिसी 2 अध्याय त्यसको 8 पद।
Believe it is God's gift.
हामी हेर्नेछौँ एफिसी 2 त्यसको 8 पद। एफिसी 2 अध्याय त्यसको 8 पद। यदि म पढ्नेछु तपाईँहरूको निम्ति, यहाँ यसो लेखेको छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो।
Amen.
Amen.
Believe is God's gift through His.
अनि विश्वास भनेको परमेश्वरको दान हो।
Amen.
Amen.
Believe is when you go heaven, God give you inam, inam.
जब विश्वास भनेको जब हामी स्वर्गमा जानेछौँ त्यतिखेर परमेश्वरले इनाम दिनुहुनेछ।
Are you believe that?
के विश्वास गर्नुहुन्छ?
When you go to heaven,
जब स्वर्गमा जानुहुनेछ
God give you inam.
परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ।
How much give praise to God, how much glory to Father, and give to you inam, inam.
अनि जति नै परमेश्वरलाई महिमा दिनुहुनेछ त्यति नै परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ।
We are happy.
के तपाईँहरू खुसी हुनुहुन्छ?
Why? Why?
किन
God save us, and God, He will give us His inam.
हामी किन खुसी छौँ भन्दाखेरि परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ।
I hope this Emmanuel Church member, Paka believer, Paka believer.
यो कुरा चाहिँ म विश्वास गर्छु, यो मण्डलीको विश्वासले पक्कै पनि विश्वास गर्छ।
All Vishashi enter kingdom of heaven.
अनि सबै विश्वासी स्वर्गमा जानुहुनेछ।
You believe God because you cannot go enter kingdom of heaven. Nahi, nahi.
तपाईँ विश्वासी होइन, विश्वास गरेन भने स्वर्गको राज्यमा जान सक्दैन, यो कुरा हो।
You Paka believe God, then you can enter kingdom of heaven.
तपाईँहरूले पूर्ण रीतिले विश्वास गर्नुभयो भने मात्रै स्वर्गमा प्रवेश गर्न सक्नुहुन्छ।
This time we learn what is Paka believe.
हामीले के सिक्यौँ भन्दाखेरि विश्वास, पक्का विश्वास भनेको के हो त भन्ने कुरा बुझ्यौँ।
자, believe is
विश्वास भनेको परमेश्वरको दान हो।
believe is brave, brave, brave.
अनि अर्को कुरा चाहिँ विश्वास भनेको चाहिँ साहस हो, साहस।
Genesis 12 man,
उत्पत्ति 12मा
God said to Abraham,
अनि परमेश्वरले अब्राहमलाई पठाउनुहुन्छ।
you leave your country from your father.
अनि परमेश्वरले भन्नुहुन्छ, तिमी आफ्नो कुटुम्बलाई छोडेर, यो देश छोडेर जाऊ भन्नुहुन्छ,
From your relatives.
आफन्तहरूलाई छोडेर।
Abraham heard that word.
अनि परमेश्वरले जब त्यो वचन सुन्यो, अब्राहमले जब त्यो वचन सुन्यो,
Abraham bravely leave his country.
अनि साहससित उसले चाहिँ आफ्नो देशलाई छोडेर गयो।
Amen.
Amen.
He Haran his house, his land, his property, many, many friends. But he leave Haran and went to Canaan.
अनि हारानमा अब्राहमको सबै थोक थियो, जग्गा जमिन अनि सबै सम्पत्ति थियो। ती सबै कुरा छोडेर परमेश्वरले भनेको ठाउँमा जानुभयो।
Hello, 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 hello. Sit down, sit down. Sit down, sit down, sit down. Sit down, sit down. You come to your pray, pray. He come to your pray. No, he. I saw you are good विश्वासी.
yeah
I saw you are good विश्वासी.
राम्रो विश्वासी हो
Why? You come to your place, pray.
है। हामी बाहिरभित्र नगरौँ, अघि पहिले नै सुसु गरेर आउनु पर्थ्यो है।
Good विश्वासी, why go outside? Why go outside?
राम्रो विश्वासी बाहिरभित्र बाहिरभित्र गर्नु हुँदैन।
Listen, listen. Yeah, who is good विश्वासी? Listen carefully God's word.
जसले परमेश्वरको वचनलाई ध्यानसँग सुन्छ त्यसलाई चाहिँ असल भनिन्छ।
Don't go anybody go not go outside.
बाहिरभित्र बाहिरभित्र गर्न उचित हुँदैन।
What is believe?
विश्वास भनेको के हो त?
Listen God's promise, God's promise, believe that.
अनि परमेश्वरको प्रतिज्ञालाई सुन्नु र त्यो माथि विश्वास गर्नु हो।
Abraham, he believed God's promise.
अब्राहमले परमेश्वरको वचनलाई विश्वास गर्यो।
When you leave your hometown, I will give you blessing to you.
अनि परमेश्वरले के भन्नुभएको थियो भन्दाखेरि अब्राहम।